श्रीमान भई चिरकालसम्म रहने इच्छा भए निश्चय, राजन बन्धु विरोध छोड रणमा देखिन्छ भारी भय। देऊ अंश यथार्थ पाण्डुसुतको होला सबैको हित, यो शिक्षा कुरुराजमा दिनुहुने श्रीकृष्णमा हुँ रत। यो महाभारत आदि पर्वको सुरुमा जुन महाप्रतापी राजा भरतको नामले भारतवर्ष र भरतवंश आजसम्म प्रसिद्ध भएको र भविष्यमा पनि भइरहनेछ भन्ने आशा गर्न सकिन्छ। तिनको कुलको आदिपुरुष महाराज ययाति थिए। भारतवर्ष र भरतवंश अति प्रसिद्ध अहिलेसम्म प्रसिद्ध रहेको छ। यस कुलका आदि पुरुष चाहिँ महाराजको हुनुहुन्छ ययाति राजा। तिनका ज्येष्ठ पुत्रको नाम यदु थियो। तिनले कुनै कुरामा पनि पितालाई ययातिलाई कुनै कुरामा उनीले चिडाएका पनि थिए यदुले ययातिलाई। यसै कारण तिनलाई र तिनका वंशहरूलाई समेत राजसिंहासनमा बस्न नहुने सराप परेको थियो। तथापि तिनका वंशजहरूले आफ्ना बाहुबलद्वारा कुलको नाम अत्यन्त प्रसिद्ध गराए। आजसम्म पनि तिनीहरूको वंश यादव वंश भनेर कहलाइरहेको छ भन्ने छ। यो कथा अलिअलि भागवतमा पनि आउँछ। यदु महाराजले यहाँ ययातिले चाहिँ आफ्नो वृद्ध आफ्नो बुढ्यौलीपन साट्नको लागि खोजेका थिए। यदु आफ्ना छोरासँग साट्न खोजे जवानी लिएर वृद्ध यदुले मानेनन्। नमानेपछि ययातिले श्राप दिनुभएको थियो। यिनै यदुका वंशजहरूले चाहिँ कुनै पनि राजि सिंहासनमा बस्न नपाउने श्राप परेको थियो। भोज, वृष्णि, अन्धक आदि वीर पुरुषहरूले यही यादव वंशमा जन्मी आफ्नो यश फैलाएका हुन्। अत्यन्त परम पूजनीय अतुल पराक्रमी अनन्तैश्वर्यशाली पुराण पुरुष भगवान श्रीकृष्णले पनि यसै वंशमा जन्म लिनुभएको थियो। यदुकै वंशमा भगवान कृष्णले पनि जन्म लिनुभएको थियो। यसले गर्दा यदु वंशको मान मर्यादा कुनै कुरामा पनि क्षत्रिय कुलभन्दा कम थिएन। यदु वंश चाहिँ मान मर्यादा जुनसुकै कुरामा पनि क्षत्रिय कुलभन्दा कम थिएन। उता ययाति राजा अर्का पुरु नामका पुत्र थिए। ययातिका पुरु पनि छोरा थिए। तिनी पिताका परम भक्त र आज्ञाकारी हुनाले अत्यन्त प्रेमपात्र बनेका थिए। यो सुरुको यो महाभारतको आदि पर्व म हजुरहरूलाई अलिकति जानकारी गराउँदैछु। यसैले राजा ययातिका शेषपछि उनको राज्य तिनैलाई प्राप्त भयो। कसलाई प्राप्त भयो त भन्दा पुरुलाई। पुरु वंश चल्यो। तिनका वंशमा अनेक सुरवीर राजाहरू पैदा भएर आफ्ना प्रसिद्धि फैलाए। आखिरी तिनै पुरुका वंशमा राजा को पैदा भए त भरत पैदा भए। तिनैको नामले गर्दा पृथ्वीको एक विशाल विभाग र तिनको वंश समेत यथाक्रमले भारत वंश भनी अद्यपि हिजोआज पनि कहलाइराखेका छ भारत वंश भनेर। त्यसपछि भारतका वंशमा कुरु नामका राजा भए। यदुलाई श्राप पर्यो राज सिंहासनमा बस्न नमिल्ने, पुरुले राज्य चलाए। त्यसपछि पुरुको राज्यपछि फेरि कसले चलाए त भन्दा कुरु नामका राजा पैदा भए। त्यहाँदेखि तिनको वंश कौरव भन्ने नामले प्रसिद्ध भयो। यही कौरव वंशमा द्वापरको अन्त्यमा राजा प्रतीपदेखि स्वकुल चूडामणि राजा को भए त शन्तनु राजा पैदा भए। यिनलाई राजा प्रतीपले आफ्नो महाभारतको संक्षिप्त कथा म हजुरहरूलाई बताउन गइरहेको छु। प्रतीप जीवित अवस्थामै राज सिंहासनमा प्रतीपले चाहिँ जीवित अवस्थामा नै आफ्नो जीवित अवस्थामा नै राज सिंहासन सुम्पेका थिए प्रतीपले। राजा प्रतीपको वानप्रस्थ आश्रममा देहान्त भयो। प्रतीप राजाको चाहिँ वानप्रस्थ आश्रममा देहान्त भयो, उहाँको शरीर छुट्यो। त्यसपछि शन्तनुको प्रताप के भयो त भन्दा झन्झन बढ्दै गयो शन्तनुको चाहिँ। उनी राम राज्यलाई बिर्साएर प्रजाको शासन गर्न थाले। राजा शन्तनुलाई शिकार खेल्ने चाहिँ ठुलो सोख थियो शन्तनु राजाको। यसै कारण उनले आफ्नो सुविस्ताका निमित्त सघन वनको समीपवर्ती गङ्गा तटमा एक रमणीय महल बनाएका थिए। उनी राजधानीभन्दा ज्यादै त्यसै महलमा रहेर बराबर जङ्गलमा शिकार खेल्न जान्थे। शन्तनु राजालाई चाहिँ अलिकति शिकार खेल्नमा अलिकति सोख थियो। एक दिन जङ्गलमा शिकार खेलेर फर्कँदा उनले गङ्गाजीका किनारमा बसिरहेकी एउटी परम सुन्दरी रमणीलाई देखे। सुन्दरी पनि टाढैदेखि उनलाई हेरेर बसिराखेकी थिइन्। तिनको रूप सौन्दर्य, वेश रचना, नवयौवन देखेर राजा शन्तनुलाई के भयो त आश्चर्य लाग्यो। उनी सहसा तिनैमाथि मुग्ध भएर प्रेमपूर्वक सरस वचनले भन्न थाले। शन्तनुले ती परमसुन्दरीलाई भन्न लागे, हे सुन्दरी, तिमीले देवता, दानव, गन्धर्व अथवा मनुष्य कुन जातिको कुललाई आफ्नो जन्मले अलङ्कृत गराएकी छौ भनेर सोधे शन्तनुले ती सुन्दरीलाई। त्यो कुल धन्य हो, तिम्रो रूप सौन्दर्य देखेर मलाई तिम्रै साथ विवाह गर्ने इच्छा पैदा भयो। तिमी कृपा गरेर भन, तिम्रो इच्छा के छ? आफ्नो आशय स्पष्ट गरेर मेरो हृदय उत्कण्ठालाई शान्त गराऊ भन्नुभयो शन्तनु राजाले ती युवतीलाई, ती सुन्दरीलाई। राजा शन्तनुको मधुर मधुर वचन सुनेर मन्दस्मित भनेको मन्द हाँस्दै, मलिन हाँस्दै सुन्दरीले भनिन्, हे महाराज, हजुर मलाई यसरी चाहनुहुन्छ र ममा हजुरको त्यहाँसम्मको अनुराग छ भने म हजुरलाई निराश गर्न सक्दिनँ। म हजुरकी पत्नी हुन तयार छु, परन्तु मसित हजुरले एक प्रतिज्ञा गरिबक्सनुपर्छ भने ती युवतीले। म जुनसुकै काम गरौँ, असल होस् या खराब होस्, त्यसमा न त हजुरले मलाई रोकिबक्सने अधिकार रहोस्, न त त्यसो नगर भन्ने हुकुम होस्, न मेरा उप कुनै तिरस्कार हजुरबाट हुन पाओस्। यदि हजुरले त्यसो गरिबक्सेन र प्रतिज्ञाको उल्लङ्घन गरिबक्स्यो भने उत्तिखेरै म हजुरलाई छाडेर जानेछु भनिन् ती कन्याले। म जस्तोसुकै कर्म गरे, जे कर्म गरे पनि मलाई नरोक्नुहोस् र यस्तो गर भनेर हुकुम पनि नबक्सियोस् भन्ने प्रतिज्ञा राखिन्। र यदि मेरो प्रतिज्ञा उल्लङ्घन भयो भने म हजुरलाई त्याग्छु भनेर ती सुन्दरीले शन्तनु राजालाई भनिन्। यो प्रतिज्ञा गरिबक्सन्छ भने म हजुरको इच्छा पूर्ण गर्न तत्पर छु भनेर ती राजा शन्तनु राजासँग विवाह गर्नको लागि मन्जुर गरिन्। महाराज शन्तनु प्रेमको फन्दामा फसिसकेका थिए। उनलाई त्यसबेला उचित अनुचितको कुनै ज्ञान नै भएन। उनले यताउति केही विचारै नगरी सुन्दरीको कुरा स्वीकार गरेर उनलाई राजधानीमा लगे। आफ्ना अरू रानीहरू मध्येको पहिले रानी बनाएर उनैका साथ आनन्दपूर्वक रहन थाले। अरू रानीमध्ये पनि पहिले रानी बनाएर आनन्दपूर्वक राजा शन्तनु रहन लागे। केही दिनपछि महाराज शन्तनुबाट तिनै अज्ञात नाम्नी रानीमा एक पुत्र पैदा भयो। शन्तनु राजाको तिनै अज्ञात नामकी रानीबाट एक पुत्र पैदा भए। परन्तु ती पैदा हुने साथ बालक रानीले गङ्गाजीमा लगेर फ्याँकिदिइन्। ती बालक सदाका निमित्त गङ्गा गर्भमा लीन भए। ती रानीले फालिदिन्। ती बालक के भए त गङ्गा गर्भमा गएर लीन भए। रानीको यो व्यवहार देखेर राजालाई के भयो त असह्य भयो, कष्ट भयो। मानव उनको शिरमा वज्रपातै भए जस्तो लाग्यो। के गर्नु अब, पहिलो सन्तान थियो, रानीले लगेर गङ्गामा फ्याँकिदिन् छोरालाई। परन्तु के गर्नु, अघि नै प्रतिज्ञाबद्ध भएका हुनाले त्यो चुपचाप सहे। यसको केही समयपछि फेरि रानीबाट अर्को पुत्र पैदा भयो। शन्तनु राजाको अर्को पुत्र पैदा भए। तिनलाई पनि उत्तिखेरै लगेर उनले गङ्गाजीमा विसर्जन गरिन्। त्यो छोरालाई पनि उत्तिखेरै लगेर के गरिन् त गङ्गाजीमा लगेर विसर्जन गरिन्। यसपटक पनि राजाले केही भन्न सकेनन्। यस्तै गरी सातवटै पुत्रसम्मलाई रानीले जन्मने साथ गङ्गाजीमा फ्याँकिदिइन्। ल, ती शन्तनु राजाले यसरी विवाह गरेका थिए। ती सातवटै सन्तानलाई ती रानीले के गरिन् त? गङ्गाजीमा फ्याँकिदिइन्। प्रत्येक पटकमा राजाको क्रोध र सन्ताप झन्झन बढेर आउँदै थियो। आखिरी आठौँ पुत्रलाई पनि जन्मने साथ फ्याँक्नका निमित्त उनी गङ्गाजीतिर हिँडिराखेको देखेर राजा शन्तनुले चित्तोद्वेगलाई रोक्न सकेनन्। अन्तिम आठौँ पुत्रलाई पनि फ्याँक्न लागेपछि राजा शन्तनुले सहन गर्न सकेनन्। नसकेपछि सहसा उनले के गरे त? पुत्र शोकले विह्वल भएर रानीको पछि पछि लागेर के भने त? खबरदार खबरदार, यस बालकलाई फ्याँक्न पाउँदैनौ भन्दै दौडे राजा शन्तनु। त्यसो भन्दा जब रानीले छोडिथिन् अनि राजा अगाडि गएर रोक्दै भन्न लागे, हे पुत्र घातिनी, तिमी को हौ भन्न लागे। तिमी को हौ त हे पुत्र घातिनी, तिमी को हौ? किन यो जघन्य काम गर्दछौ? नराम्रो पाप किन गर्छौ? यस्तो निष्ठुरता योग्य हुँदैन। यस पुत्रलाई म केही गरे पनि फ्याँक्न दिन्न भनेर यो सुनेर रानीले भनिन्, हे पुत्रको इच्छा गर्ने महाराज, तपाईँको आज्ञाले म यस बालकलाई फ्याँक्दिनँ, तर तपाईँले जो प्रतिज्ञा गर्नुभएको थियो, जुन वचन दिनुभएको थियो, आज त्यसको तपाईँबाट उल्लङ्घन भयो। यसकारण अब म तपाईँसित रहन सक्दिनँ भनेर सक्दिनँ। तपाईँको र मेरो अन्तिम भेट यही हो। जहाँसम्म म तपाईँसँग रहेँ त्यहाँसम्म राम्रै तरहले दिन बिताएँ। तपाईँको सहवासले मलाई ठुलो आनन्द मिल्यो। म बहुतै प्रसन्न छु। त्यसैले म आफ्नो सारा हाल तपाईँलाई सुनाउँछु। यस घटनाबाट तपाईँले कति दुःख मान्नु पर्दैन, दुःख मान्नुपर्ने कारण पनि केही छैन भनेर ती रानीले भनिन्। मेरो हाल यो हो, म महर्षि जह्नुकी कन्या जाह्नवी गङ्गा हुँ। गङ्गालाई के भनिन्छ? जाह्नवी पनि भनिन्छ। अघि महर्षि वशिष्ठले परम तेजस्वी अष्टवसुलाई आफ्नो गाई हरण गरे बापत तिमीहरूले मर्त्यलोकमा जन्म लिनु परोस् भन्ने श्राप दिनुभएको थियो। परन्तु ती अष्टवसुलाई गर्भमा धारण गर्न सक्ने म बाहेक अरू कोही थिएन। अष्टवसुलाई गर्भमा धारण गर्न सक्ने म बाहेक अरू कोही थिएन भनिन् ती रानीले। यही कुरा जानेर तिनै आठै वसु म कहाँ उपस्थित भए। तपाईँ हाम्री जननी होइदिनुहोस् भनी ती आठ वसुले के गरे त? प्रार्थना गरे। मैले हजुरहरू सबैलाई बुझिने गरी भनिराखेको छु। हजुरहरूले यो महाभारत अति दिव्य छ, पावन छ, पञ्चम वेद। यो कथालाई हजुरहरूले म सकभर यो लाइभको मार्फत नभए भिडियो बनाएर पनि हजुरहरूलाई अपलोड गरेर यो महाभारत सुनाउने कोसिस गरिराखेको छु। गङ्गाले यहाँ शन्तनुसँग भन्दै हुनुहुन्छ, यसरी अष्टवसु मेरो गर्भमा मेरो जननी हुनु पर्योस् भनेर प्रार्थना गरे। प्रार्थना गरिसकेपछि फेरि उनीहरूले यो पनि भने कि मर्त्यलोकमा रहन हामीलाई साह्रै कष्ट हुन्छ, यसकारण जन्मने साथ हामीहरूलाई नष्ट के गर्ने, नष्ट गरी महर्षिको श्रापबाट चाँडै नै फुर्सद दिनुहोला। महर्षिको श्राप परेको छ, हामीले एक दिन पनि मर्त्यलोकमा बस्न नपरोस्। उनीहरूको यो निवेदन मैले स्वीकार गरेँ। भरत वंशभन्दा उत्तम वंश उनीहरूको निमित्त कुनै नदेखिले मानव शरीर धारण गरी म तपाईँसँग उपस्थित भएँ। यी वसुहरूका पिता हुनुभएकोले तपाईँ आफूलाई कृतार्थ सम्झनुहोस् भनेर गङ्गाले कसलाई भने त? शन्तनुलाई भनिन्। यस कुरामा कति शोक नहोस्, जुन चाहिँ द्यु नामक वसुले वशिष्ठका उप अपराध गरेका थिए, उनै आठौँ चाहिँ वसु तपाईँका यी अन्तिम हुन्। यिनले जीवनभर तपाईँको वंशमा रहेर त्यसलाई उज्जवल गराउनेछन्। म स्वयं यिनको यथोचित के गर्छु, पालना गर्दछु। यिनको उपरमा कति चिन्ता लिनु पर्दैन। यति भनेर नवजात पुत्र समेत गङ्गाजी के भइन् त? अन्तर्ध्यान भइन् शन्तनुसँग। राजालाई पत्नी र पुत्रको वियोगले कठोर दुःख भयो। त्यस दुःखलाई दूर गराउनका निमित्त मनोविनोदको तर्फबाट अनेक कार्यमा अल्मलाइरहे। दुःखका दिन गएको थाहा हुँदैन भन्ने विचारले उनी प्रजाको शासन गर्न थाले। राजा शन्तनु, महाराज शन्तनु अत्यन्त बुद्धिमान र धर्मात्मा पुरुष हुनाले उनका गुणले मुग्ध भएका दिगन्त राजाहरू उनलाई सम्राट र आफ्नो राजराजेश्वर सम्झन्थे। उनको पुरुषार्थ चाहिँ अति दिव्य थियो। हुन पनि राजा शन्तनु प्रजापालन पद्धति बहुतै प्रशंसनीय थियो। शन्तनुको चाहिँ प्रजापालन पद्धति चाहिँ अत्यन्त प्रशंसनीय, अति दिव्य थियो। यसैले उनको राज्यमा कुनै पनि प्रजा पनि दुखी, भयभीत, रोगपीडित, शोकग्रस्त थिएनन्। यस्तैमा एक दिन शिकारमा उनले एक मृगिणीका उप बाण प्रहार गरे। शिकार गर्न के गर्दै एउटा मृगिणीलाई के गर्दै बाण प्रहार गरे। त्यो मृगिणी आफ्नो शरीरमा गडेको बाण लिएर भागी। र शन्तनुले यस्तो घटना घट्यो शन्तनुबाट। राजा पनि त्यसको पछि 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 दौडँदै जाँदा जाँदा गङ्गा किनारमा पुगे। उनी पुग्नासाथ गङ्गाजीको जल एकाएक के भयो त सुक्यो। यो देखेर उनलाई बहुतै आश्चर्य लाग्यो। उनी एक आश्चर्यजनक घटनाको कारण के हो भनेर यताउति हेर्दै थिए। सहसा उनको दृष्टिपथ सामने एउटा देवताको सदृश रूप सौन्दर्यले भरिपूर्ण भएको एउटा बालक देखे। एउटा बालक बराबर बाण वृष्टि गरिरहेको देख्नुभयो। त्यो बाण वृष्टिले गर्दा गङ्गाजीको प्रवाहै रुद्ध भएकाले गङ्गाको मार्गमा जलको नाम निशानासम्म पनि थिएन। बालकको यस्तो अद्भुत ग्रहण चातुरी देखेर राजाको चित्त के भयो त चमत्कृत भयो। यी बालक नै उनै गङ्गाजीका गर्भबाट पैदा भएका को थिए त वसु थिए। अति दिव्य छ यो कथा। तिनको नाम गङ्गाजीले देवव्रत भनेर राखेकी थिइन्। त्यो बालक चाहिँ के रहेछ त देवव्रत। त्यो शिकार खेल्न अनि बाण चलाउन जान्ने चतुर बालकको नाम देवव्रत भन्ने नाम राखेकी थिइन् गङ्गाले। राजा शन्तनुले तिनलाई जन्म समयदेखि अतिरिक्त अरू कुनै समयमा देखेका थिएनन्। यसकारण उनले यो मेरो औरस पुत्र हो भनी चिन्न सकेनन्। आफ्नै पुत्र थिए शन्तनुका, उनले चिन्न सकेनन्। परन्तु बालकले भने देख्नासाथ राजालाई यी मेरै पिता हुन् भनी चिने। ती बालकले चाहिँ मेरै पिता हुन् भनेर चाहिँ चिने। परन्तु उनले त्यसबेला राजाका समीपमा उपस्थित भएर आफ्नो परिचय दिन उचित सम्झेनन्। उनी उत्तिखेरै अन्तर्ध्यान भएर जगतजननी गङ्गाजी कहाँ गई सारा वृत्तान्त के गर्नुभयो सुनाउनुभयो। ती देवव्रतले आफ्नो पिताजी चिनेर गएर सुनाउनुभयो। सुनाउन थालेपछि यहाँ महाराज शन्तनु आश्चर्य समुद्रमा निमग्न भएर त्यहीँ वीर बालक रहेको दिशातर्फ नै दृष्टिपात गरेर हेरिराखेका थिए। त्यस्तैमा सहसा उनी पूर्व परिचित मानव रूपधारिणी गङ्गाजी पुत्र देवव्रत समेत उनको समक्षमा प्रकट भई भन्न थालिन्, हे महाराज, तपाईँको पुत्र देवव्रतलाई मैले यत्नपूर्वक के गरेँ त पालन पोषण गरेर बढाइदिएँ। वशिष्ठ, शुक्राचार्य, बृहस्पति, परशुराम यी सबै श्रेष्ठ गुरुहरूबाट तिनले वेद, वेदाङ्ग, शस्त्रविद्या, उच्च शिक्षा राम्रैसित पाएका पनि थिए। अब यिनले कुनै विषयको शिक्षा लिन बाँकी छैन। अब यिनलाई म तपाईँको जिम्मा लगाउँछु भनिन् गङ्गाले। त्यो छोरो शन्तनुकै जिम्मामा छाडिदिन लगाइन्। तपाईँ सकल गुण सम्पन्न यी आफ्ना पुत्रलाई लिनुहोस्। गङ्गाजीको यो कुरा सुनेर महाराज शन्तनुको चित्त हर्षले के भयो त गदगद भयो। उनी ती परम तेजस्वी सर्वगुण सम्पन्न वीरपुत्र देवव्रतलाई लिएर के गरिन् त राजधानीतर्फ ती राजा प्रस्थान गरे। शन्तनु राजा ती गङ्गाले दिएका आफ्नो पुत्र देवव्रतलाई लिएर आफ्नो राजधानीतर्फ गए। गङ्गाजी पनि अन्तर्ध्यान भइन्। राजाले वीर शिरोमणि देवव्रतलाई युवराज बनाए। देवव्रतलाई के गरिदिए त युवराज बनाए। यसले उनका प्रजाहरूमा पनि अत्यन्त प्रसन्नता उदय भयो। यसपछि एक दिन महाराज शन्तनु यमुना तटवर्ती सुमधुर स्वच्छ वायुको सेवन गर्नका निमित्त टहल गरिराखेका थिए। यमुना तटमा स्वच्छ शीतल वायु सेवन गर्नको लागि टहल गरेर एकान्तमा रहनुभएको थियो। अकस्मात उनलाई एक अद्भुत सुगन्धको सञ्चार भएको अनुभव हुन थाल्यो। सुगन्ध फैल्यो। यस्तो सुगन्ध उनले त्यहाँबाट अघि कहिले पनि अनुभव गरेका थिएनन्। यसैले उनी यो अपूर्व सुगन्ध कहाँबाट आयो भनी यताउति अनुसन्धान गर्न थाले। केही बेरपछि उनलाई यो सुगन्ध समीपवर्ती कुनै देवाङ्गना सदृश रूपलावण्यशालिनी धीवर कन्याको मुखारविन्दबाट प्रभावित भएको रहेछ। त्यो सुगन्ध ज्ञान भयो। यो सहसा आश्चर्ययुक्त हुँदै ती धीवर कन्याका समीपमा गएर भन्न थाले, तिमी को हौ? किन यहाँ आएर बसेकी छौ? यस यमुना तटमा तिम्रो नियत, तिम्रो कार्य के छ? राजाको प्रश्न सुनेर धीवर कन्याले भनिन्, महाराज, म एक माझीकी छोरी हुँ। मेरो नाम सत्यवती हो। यहाँ पिताजीको आज्ञाले नाउ चलाउने काम गरी बसेकी छु भनेर ती धीवर कन्याले भनिन्। धीवर कन्याको यस्तो सुमधुर वचन सुन्दा उनले अलौकिक रूप सौन्दर्य देख्दा र उनको शरीरको आश्चर्यकारी सुगन्ध अनुभव गर्दा महाराज शन्तनुको हृदय फेरि मुग्ध भयो। मुग्ध भएर उनले त्यसै बेला धीवर राजा कहाँ गएर आफ्नो मनको आशय प्रकट गरिन्। प्रकट गरेर भने त्यस्तो आग्रह देखेर धीवर राजले भने, हे नरनाथ, कन्या पैदा भएपछि पिताले उसको विवाह अवश्य गरिदिनुपर्छ, तर विद्वानहरू समान शील कुलमा कन्या दिनु भनेर भन्दछन्। यसकारण मैले समानै कुल भएकी कन्याको विवाह गरिदिनु पर्ने हो। परन्तु हजुर यस्ता पृथ्वीका अधिपति, पृथ्वीका के हुनुहुन्छ, अधिपति भएर पनि यो निज कुलको धीवर कन्या विवाह गर्न चाहनुहुन्छ। यो मेरो निमित्त बहुतै सौभाग्यको कुरा हो। यसभन्दा सुझाव र सन्तोषको कुरा हुनै सक्दैन। तर यी कन्या विवाह गर्नका निमित्त मेरो मनको एउटा अभिलाषा हजुरले पुरा गर्नुपर्छ। मेरो एउटा मनमा अभिलाषा छ, यो पुरा गरिबक्सनुपर्छ। सो के भने यी कन्याबाट हजुरको पहिला जुन पुत्र होलान् तिनैबाट जन्मिएको छोरो चाहिँ राज्यको उत्तराधिकारी बनाउनुपर्छ। यदि यो कुरा हजुरबाट स्वीकृत हुन्छ भने यी कन्या प्रसन्नतापूर्वक के गर्छु त, हजुरमा म समर्पण गर्छु भनेर कसले भने त, धीवर माझीले भने। माझीले भनेपछि महाराज शन्तनु सत्यवतीका उप अत्यन्त मुग्ध भइसकेका थिए, परन्तु उनको देवव्रत उप धेरै प्रेम थियो। फेरि गङ्गाबाट जन्मिएका छोरा थिए देवव्रत, जसको नाम हो भीष्म। उनीप्रति अत्यन्त प्रेम स्नेह थियो राजा शन्तनुको। उनको राज्य अधिकार हरण गरी दास कन्याको पुत्रलाई दिने प्रतिज्ञा गर्नु उनका निमित्त अतिशय असामञ्जस्यको कुरा थियो। त्यसैले उनी सहसा सो कठोर प्रतिज्ञा गर्न नसकी भग्न मनोरथ हुँदै आफ्नो राजधानी हस्तिनापुरतर्फ फर्किए। शन्तनु राजा अत्यन्त दुखित भएर, परन्तु सत्यवतीको रूपराशि उनको हृदयमा कुनै तरहको नमेटिने गरी चित्रित भइरहेको थियो। शन्तनु राजाको उनको सत्यवतीको त्यो रूप देखेर अत्यन्त मोहित भइसकेका थिए। अत्यन्त विकल र उदार हृदय भएर कष्टसाथ दिन बिताउन लागे। हुँदा हुँदा उनको त्यस्तो अवस्था देखेर परिजनहरूको चित्त पनि के हो त, व्याकुल हुन थाल्यो। व्याकुल हुन थाल्यो। मन्त्रीवर्ग समेत उनको अवस्था देखेर व्याकुलताको कारण खोज्न थाले। अत्यन्तमा स्वयं देवव्रतले एकान्त समयमा पारेर उनीसँग निवेदन गरे, पिताजी, हजुरलाई आज धेरै दिनदेखि सधैँ उदासीन र व्याकुल अवस्थामा देख्दछु। प्रतिदिन हजुरको साथ गाथ क्रमश कृशतर हजुरको शरीर चाहिँ दुब्लो पातलो हुँदै गइराखेको छ। यदि आपत्ति केही छैन भने बालकले सो हजुरको चित्तोद्वेगको कारण यथार्थ महिमा बालकले सुन्न पाऊँ भनेर देवव्रतले के गरे त, शन्तनु राजासँग यो भने। भनिसकेपछि हजुरलाई आज यहाँ के भने त सुन्न पाऊँ। आफ्नो परम प्रेम अत्यन्त स्नेही पुत्र देवव्रतको यस्तो विनीत निवेदन सुनेर महाराज के गर्नुहुन्छ त, शन्तनुले मनको कुरा लुकाउन सकेनन्। शन्तनुले देवव्रतले आफ्नो मनको कुरो लुकाउन सकेनन्। नसकेपछि उनको सो कुरालाई भङ्ग यन्त्रबाट झल्काउने गरी भने, बाबु, मेरो तिमी एकमात्र पुत्र छौ। तिम्रो स्वभाव सदा वीरता सम्बन्धी कार्यतर्फ आकृष्ट भएको देखिन्छ। देवव्रतको स्वभाव चाहिँ के थियो त भन्दा वीरता थियो, शूरता थियो उनको।
स्वभाव त्यस्तो थियो। यसकारण कदाचित तिम्रा उप कुनै अनिष्ट या आपत आइपर्यो भने हाम्रो वंशको के गति होला भन्न थाले शन्तनुले। यही चिन्ताले म सदा ग्रस्त छु। मेरो चिन्ताको कारण यसभन्दा अरू केही छैन। महाराजको यो प्रत्युत्तर सुनेर देवव्रतको मनमा सन्देह भयो। उनी पिताजीले आफ्नो मनको कुरा स्पष्ट गर्न कठिन मान्नुभयो भन्ने सम्झी चुपचाप त्यहाँबाट उठेर जुन चाहिँ मन्त्री सत्यवतीका साथ राजाको भेट हुँदा सँगै थिए उनै कहाँ गए। सत्यवतीको साथ राजाको भेट हुँदा जहाँ थिए त्यहाँ गए र मन्त्रीले पनि उनी आउनको कारण बुझेर सत्यवतीको सारा हालसाल सम्पूर्ण सुनाइदिए। मन्त्रीले कसलाई त? देवव्रतलाई। शन्तनु दुःख किन दुखी छन् भनेको सुनाइदिए। सो हाल सम्पूर्ण ज्ञात भएपछि देवव्रतको चित्त के भयो त? शान्त भयो। उनी तत्कालै पिताको अभिलाषा पूर्ण गराउनका निमित्त धीवर राजाकै घरतर्फ हिँडे। उहाँ पुगेर पिताको सारा हाल पनि के गरे त? विस्तार गरे। त्यस बेला राजकुमार देवव्रतका साथ अरू कयौँ राजपुरुषहरू पनि गएका थिए। यता श्री ती धीवर राजको समीप सभामा पनि एक गण्यमान्य पुरुष उपस्थित थिए। केही बेर यताउताको वार्तालाप भएपछि धीवर राजले सबै सभासदको सामने यो कुरा भने। के भने त? हे राजकुलमणि राजकुमार देवव्रत, हजुर पृथ्वी मण्डलका सकल शस्त्र अस्त्रधारीहरूमध्ये श्रेष्ठ महाराज शन्तनुका के हुनुहुन्छ? एकमात्र पुत्र हुनुहुन्छ। महाराज शन्तनुका सर्वसम्पन्न साम्राज्यको उत्तराधिकार पनि तपाईँ सिवाय अरू कसैमा छैन, प्राप्य छैन, कसैले प्राप्त गर्न सक्दैन। शन्तनुको राज्य हजुर नै प्राप्त गर्न योग्य हुनुहुन्छ। यसकारण म आफ्नो मनको कुरा साफ साफ निवेदन गर्दछु। हजुरसँग सम्बन्ध गर्ने इच्छालाई म त के स्वयं इन्द्र पनि छोड्न असमर्थ छन्। यी मेरी कन्या सत्यवतीका साथ विवाह गर्नका निमित्त महर्षि पराशरले कयौँ पटक मसँग याचना गर्नुभएको थियो भने। कसले त? धीवरले, ती माझीले। परन्तु मैले यिनको विवाह कुनै राजाका साथ गरिदिन पाए हुँदो हो भन्ने इच्छा चाहिँ राखेको थिएँ। यसकारण मैले महर्षिको याचनालाई पनि स्वीकार गरिनँ। आज हजुरका पिताको यो कन्याको उप प्रेम हुन गएछ। यो मनोभिलषित कार्य नै हो। म महाराजको इच्छा पूर्ण गराउनमा तत्परै छु, परन्तु मेरो मनमा यो सन्देह छ, हजुरको पिताजीका साथ यी कन्याको विवाह हुन गयो भने यिनबाट पैदा भएका सन्तानद्वारा हजुरको राजमा घोर अनर्थ उठ्ने सम्भावना छ भनेर माझीले भन्थे। सौतेनी भाइहरूका साथ हजुरको शत्रुता भई ठुलो विद्रोह हुन पनि असम्भव केही छैन, सम्भव हुन सक्छ। यसै कारण सहसा सत्यवती सुम्पनमा म के छु त? सशङ्कित छु, सङ्कुचित भएको छु। यस्तो अवस्थामा म कन्यादान गर्न सक्छु वा सक्दिनँ, आफै विचार गर्नुहोस् भनेर माझीले कसलाई भने त? देवव्रतलाई भने। वीर शिरोमणि बुद्धिमान देवव्रतले धीवरराजको आशय बुझेर प्रसन्नता साथ धीवरराजसँग भने, म तपाईँको र पिताजीको समेत दुवैतर्फको इच्छा पूर्ण गर्नमा तत्पर छु भनेर कसले भने त? देवव्रतले धीवरराजसँग भने। तपाईँको कुरालाई मैले सहर्ष स्वीकार गरेँ। तपाईँकी कन्याको गर्भबाट जुन पुत्र उत्पन्न होला त्यही मेरो पिताको स्वामी बन्नेछ। त्यसैलाई म आफ्नै हातले राजगद्दीमा खुसी साथ राख्नेछु। त्यसको हर तर्फबाट सदा सहायता पनि गर्नेछु, यसमा सन्देह छैन। देवव्रतको यो कुरा सुनेर धीवरराजले फेरि भने, हे शत्रुसूदन, यदि क्षमा पाउँछु भने म अर्को एक कुरा पनि निवेदन गर्छु भनेर धीवरराजले भने। संसारमा सकल प्रजाहरू हजुरलाई सत्यवादी भन्छन्। हजुर सदा सत्य बोल्नुहुन्छ। हजुरले सत्यवतीको पुत्रलाई आफ्नो पैतृक राज्य दिने प्रतिज्ञा गर्नुभयो। त्यस विषयमा अब कसैलाई सन्देह छैन। किन्तु पछि कुनै हजुरबाट पैदा भएका सन्तानले हजुरको प्रतिज्ञालाई अन्यथा गरी उसको विपरीत आचरण गरे भने त्यसको के उपाय हुने हो, सो पनि म सुन्न पाऊँ। विपरीत आचरण गरे भने के हुन्छ के उपाय गर्ने सुन्नु त। यो सुनेर परम पितृभक्त देवव्रतले पिताको सुखलाई सर्वोपरि सम्झी निस्वार्थले भने, हे धीवरराज, हे अरू सकल सभासदवर्ग, मेरो प्रतिज्ञा सुन्नुहोस्। हेर्नुहोस् भीष्मले कसरी प्रतिज्ञा गर्नुभएको छ। प्रतिज्ञा सुन्नुहोस्, मैले राज्याधिकारलाई अघि नै तपाईँको सम्झनामा छोडिसकेँ। सत्यवतीकै पुत्रलाई राजा गराउला भन्ने मेरो पहिलो प्रतिज्ञा भयो। अब म यो दोस्रो प्रतिज्ञा गर्छु। म आमरणान्त भनेको म विवाह कहिले पनि गर्ने छैन। आजदेखि लिएर मृत्यु समय पर्यन्त म ब्रह्मचर्यको व्रत पालना गरेरै रहनेछु। यति भएपछि सत्यवतीको पुत्रलाई राज्याधिकारबाट भ्रष्ट गराउने भय कुनै रहने छैन। अर्को प्रतिज्ञा के गर्नुभयो त? म कहिले पनि विवाह गर्ने छैन भन्ने ठुलो प्रतिज्ञा भीष्म पितामहले गर्नुभयो, देवव्रतले गर्ने। वीर शिरोमणि सत्यसन्ध देवव्रतले यसरी आफ्नो स्वार्थ उप तिलाञ्जली दिएर, आफ्नो कुनै पनि स्वार्थ राखेन, तिलाञ्जली दिएर आफ्नो उदारतालाई हद सीमासम्म पुर्याएको देखेर सारा सभासदहरू आश्चर्य सागरमा डुब्दै भन्न लागे, स्याबास राजकुमार देवव्रत, हजुरलाई सहस्त्रश धन्यवाद छ। हजुरले आफ्नो हकको सारा राज्यपाट छाडिदिनुभयो, आजन्म ब्रह्मचर्यको व्रत सङ्कल्प गर्नुभयो। हजुर जतिको स्वार्थ त्यागी पुरुष यस त्रैलोक्यमा न कुनै भयो न कुनै होला। सभासदहरू यसरी देवताको तारिफ गर्दै थिए। सहसा उनको उप के भयो त? आकाशबाट पुष्पवृष्टिहरू हुन थाले। भीष्म देवव्रतले प्रतिज्ञा गर्ने बित्तिकै आकाशबाट पुष्पवृष्टि हुन थाल्यो। स्वर्गमा रहेका देवताहरू पनि उनको प्रशंसा गर्न थाले। यसै दिनदेखि त्यस्तो भीष्मको डरलाग्दो प्रतिज्ञा सुनेर गरेको हुनाले देवव्रतलाई सबैले भीष्म भनेर सम्बोधन गरे। ल, हजुरहरूले बुझ्नुभयो यो देवव्रतको यो ठुलो प्रतिज्ञा, म राजगद्दीमा नबस्ने र म कहिले पनि विवाह गर्ने छैन भन्ने दृढ प्रतिज्ञा गर्नुभएको हुनाले सबै मिलेर, सभासद सबै मिलेर के नाम राखे त? भीष्म भनेर नाम राखे। र पछि उनको नाम के भयो त? भीष्म भनी लोकमा प्रसिद्ध भयो। धीवर राजको इच्छा के भयो त? पूर्ण भयो। उनले उसै बेला हर्षका साथ सत्यवतीलाई बोलाएर भीष्मका साथ के गरिदिए त? जिम्मा लगाइदिइहाले। त्यति नै खेरै सत्यवतीलाई बोलाएर भीष्मका साथमा सत्यवतीलाई जिम्मा लगाए। भीष्मले पनि सत्यवतीलाई पिता शन्तनुको समीपमा उपस्थित गराएर आफूलाई कृतार्थ सम्झे। भीष्मले पनि के गरे त? ती सत्यवतीलाई पिताको जिम्मामा दिए र शन्तनुलाई ठुलो आनन्द भयो। महात्मा भीष्मको अलौकिक प्रतिज्ञा सुनेर शन्तनुलाई के भयो त? ठुलो आनन्द भयो। शन्तनुलाई पनि त्यो प्रतिज्ञा सुनेपछि उनले भीष्मलाई तिम्रो इच्छा मरण होस्, अर्थात् आफै मरौँ भन्ने इच्छा नगरुन्जेल मृत्युको तिम्रो उप केही जोर नचलोस् भनी वर दिए। त्यसपछि भीष्मले शन्तनुले चाहिँ के गरे त भन्दा, तिम्रो हे भीष्म पितामह आफ्नो मर्ने इच्छा जुन बेला लाग्छ इच्छा मरण तिमीलाई प्राप्त होस् भनेर वर दिए। यति भएपछि महाराज शन्तनुको सत्यवतीका साथ रमणमा समय बित्न थाल्यो। सत्यवतीका साथ विहार गर्न थाले। केही समयपछि यिनै सत्यवतीबाट महाराज शन्तनुका कतिवटा त चित्राङ्गद र विचित्रवीर्य नामका दुईवटा छोरा भए। दुईवटा छोरा भए। ती पुत्रहरू यौवनारूढ भएपछि सहसा महाराज शन्तनुको देहान्त भयो। शन्तनुको शरीर छुट्यो। चित्राङ्गद र विचित्रवीर्य दुईटा छोरा चाहिँ बढ्दै गए। त्यसपछि माता सत्यवतीका अनुमति अनुसार भीष्मले जेठा चित्राङ्गदलाई राजसिंहासनमा बसाले। पहिला भीष्मले के गरे त? राजसिंहासनमा बसाले। कसलाई त? चित्राङ्गदलाई पहिला बसाले। बसालिसकेपछि परन्तु तिनले धेरै दिन तक राज्य गर्न पाएनन्। गन्धर्वहरूका साथ एक समय चित्राङ्गदको युद्ध भयो। युद्ध हुँदा चित्राङ्गदलाई गन्धर्वहरूले नै के गरिदिए त? मारिदिए गन्धर्वहरूले नै। त्यसपछि भीष्मले फेरि सो पैतृक राज्यमा कान्छा भाइ विचित्रवीर्यलाई अभिषिक्त गरे। विचित्रवीर्यलाई के गरे त? अभिषिक्त गरे। उमेरमै कच्चा भए तापनि महात्मा भीष्मले शिक्षा अनुसार विचित्रवीर्य राज्यको काम राम्रै तरहले चलाउन सक्ने थिए। विचित्रवीर्य कान्छा चाहिँ उनी युवा भएपछि भीष्मलाई यिनको विवाह कहाँ गरौँ भन्ने चिन्ता भइराखेको थियो। भीष्मलाई चाहिँ अब यो विचित्रवीर्यको विवाह कोसँग गरिदिउँ। यसै बेला उनी कहाँ पुगे त? काशी राजाका तीनवटी कन्याहरू स्वयंवरको विधिले विवाह गर्न चाहन्छन् रे भन्ने खबर भीष्म पितामहले सुन्नुभयो। सुनिसकेपछि यो खबर सुन्नासाथ भीष्म माता सत्यवतीसँग बिदा भए कहाँ गए त? काशीतर्फ गए। काशीमा गइसकेपछि काशी राजाको सभा भवनको स्वयंवरमा समारोह भइराखेको थियो। सारा नाना देशका राजकुमारहरू आएका थिए। त्यतिखेर देशका राजकुमारहरू कन्याप्रति प्राप्तिको इच्छाले बसिराखेका थिए। उनका नाना देशका राजकुमारहरू कन्या प्राप्तिको इच्छाले एकत्रित भइराखेको देखेर भीष्मको मनमा यतिका राजा राजकुमारहरू जम्मा भएको ठाउँमा मेरो मनोरथ सिद्ध हुन कठिन छ भन्ने विचार उठ्न थाल्यो। त्यसपछि यसै विषयमा धेरै विचार गरे। अन्त्यमा उनका मनले यति नै कन्यालाई के गरे त हरण गर्ने इच्छा लाग्यो। भीष्म पितामहलाई हरण गरेर लैजानु बेस होला भन्ने निश्चय गर्यो। यही निश्चयको अनुसार उनले स्वयंवर मण्डपमा उपस्थित हुनासाथ काशी राजाका अम्बा, अम्बिका, अम्बालिका नाम भएका तीनवटी राजकुमारीहरूलाई के गरे त रथमा बसालेर बाहिर निक्ले। भीष्म पितामहलाई हेर्नुहोस्, यसरी भीष्म पितामहले अब आफ्नो ती ल्याए। वीर शिरोमणि भीष्मको यस्तो साहस देखेर त्यहाँ एक भएका राजा राजकुमारहरूले सहन गर्न सकेनन्। उनीहरूले चारौँ तर्फबाट घेरा दिई भीष्ममाथि आक्रमण गरे। तिनीहरूका साथ भीष्मको घोर के भयो त सङ्ग्राम भयो। सङ्ग्राम भइसकेपछि उनी बाल्य अवस्थामा माता गङ्गाजीको प्रसादले सकल शास्त्रमा विद्यामा के थिए त प्रवीण भइसकेका थिए। सम्पूर्ण शास्त्रमा पारङ्गत थिए भीष्म पितामह। उनको मर्त्यलोकमा उनको प्रतिद्वन्द्वी पुरुष अर्को कोही नै थिएन। भीष्म पितामह समानको मर्त्यलोकमा अरू कोही पनि प्रतिद्वन्द्वी थिएन। यसैले कुनै राजा वा राजकुमार पनि त्यसबेला उनलाई जित्न समर्थ भएनन्। उनको शस्त्रास्त्र प्रयोगको कुशलता र आफ्नो रक्षाको अपूर्व चातुरी देख्दा शत्रुहरू पनि उनलाई के गर्थे त धन्यवाद दिन्थे। त्यति शक्तिशाली थिए भीष्म पितामह। सारा राजा राजकुमारहरू परास्त भएर फर्केपछि भीष्म तिनैवटी कन्यालाई लिएर के गरे त हस्तिनापुरमा आए। हस्तिनापुरमा त्यसपछि ती कन्या चिसो भइहाल्यो। त्यसपछि ती कन्याको विचित्रवीर्यका साथ विवाह गर्नका निमित्त राजदरबारमा नाना प्रकारको के हुन थाल्यो, आयोजना हुन लागेको थियो। यसै बीचमा तीन मध्येको जेठी चाहिँ राजकुमारी अम्बा लज्जावनत मुखले भीष्मसँग भन्न थालिन्। जेठी अम्माले चाहिँ भीष्मसँग भन्न थालिछन्। के भनिन् त भन्न थालिन्, हे महाबाहु, मैले धेरै दिन अघिदेखि शाल्व राजाका साथ आफ्नो विवाह गर्ने सङ्कल्प गरेकी थिएँ। उहाँले पनि मेरो साथ विवाह गर्ने निश्चय गर्नुभएको थियो। एकपटक उहाँको प्रार्थना समेत म कहाँ थियो। पिताजीको पनि यस कुरा मन्जुरी भइसकेको थियो। यदि स्वयंवर हुँदो हो त म वरमाला शाल्व राजाकै कण्ठमा पहिराउने थिएँ। तपाईँले बलात् हरण गरेर ल्याउनुभयो। अब आफै विचार गर्नुहोस्, यस अवस्थामा म तपाईँको भाइ महाराज विचित्रवीर्यका साथ विवाहिता हुन योग्य छु या छैन, जो उचित सम्झनुहुन्छ उसै गर्नुहोस्। अम्बाको यो निवेदन सुनेर भीष्मलाई अत्यन्त चिन्ता भयो। अब हरण गरेर ल्याइसक्नु भएको छ, अत्यन्त चिन्ता भयो। वास्तवमा अम्माले पनि सत्य कुरा नै भनेकी थिइन्। अम्माले पनि उनी के गरेकी थिइन् त सत्य कुरा नै भनेकी थिइन् वास्तवमा। अब भीष्म के गरून्? उनले यस विषयमा धेरै विचार गरेर अम्मालाई त्यस्तो भए तिमी शाल्व राजा कहाँ नै जाऊ भनी बिदा दिए। उनी हस्तिनापुरबाट प्रस्थित भएपछि अम्बिका र अम्बालिका दुई राजकुमारीका साथ महाराज विचित्रवीर्यको विवाह कर्म के भयो त? सम्पन्न भयो। अम्बा चाहिँ फर्केर गइन्। अम्बिका र अम्बालिका चाहिँ विचित्रवीर्यसँग विवाह सम्पन्न भयो। यता भीष्मसँग विदा भएर एक वृद्ध ब्राह्मण एउटी धाईका साथ अम्बा शाल्व राजा कहाँ पुगिन् र भन्न थालिन्, हे राजन, मैले अघिदेखि हजुरलाई मनले वरण गरेकी थिएँ। हजुरले पनि मेरो निमित्त प्रार्थना गरिबक्सेको थियो। यसैले आज हजुरका समीपमा उपस्थित भएकी छु। मलाई स्वीकार गरिबक्सियोस्। अम्बाको यो कुरा सुनेर शाल्व राजाले विचार गरेर यिनी स्वयंवरमा भीष्मले हरण गरेर लगेकी हुन्। अर्काले आफूलाई जितेर हरण गरिएकी स्त्री त्यसै लिनु हामी क्षेत्रीयको उचित धर्म होइन। ल अब अम्बा बिच परे, उचित होइन। यसकारण यिनलाई यथार्थ उत्तर दिनु पर्यो। यस्तो विचार गरी उनले केही हँसिलो मुख गरेर भने, राजकुमारी, तिमी स्वयंवर सभामा हामीहरूबाट जितिएर जससँग गएकी हौ, अब पनि उनै कहाँ जाऊ, फेरि जाऊ, भीष्म कहाँ नै जाऊ भने सबै भएर। हाम्रो तिमीसँग केही सरोकार छैन। हामी आफूले हारेको कुरा कदापि हरुवा बनेर फिर्ता लिँदैन। यसकारण म तिमीसँग विवाह गर्न सक्दिनँ भनेर शाल्वले भने। शाल्व राजाको यस्तो कठोर प्रत्युत्तर सुनेर अभिमानले पूर्ण भएकी राजकुमारी अम्बा चुपचाप त्यहाँबाट निस्किन्। उनलाई फेरि फर्केर भीष्म कहाँ जाने इच्छा पनि भएन। भीष्मले पनि उता पठाएका, यता शाल्वले पनि फेरि फर्काइदियो। उता पिताको घरमा जान पनि उनले उचित सम्झिनन्। अत्यन्त उनी आफ्नो पिता भीष्म, शाल्व राज र आफूलाई समेत धिक्कार दिँदै अनाथ जस्ती भई यताउति के गरिन् त घुम्न थालिन्। अब अम्बा केही दिन त्यसै घुमेपछि एक दिन उनको मनमा यो सारा अर्थको मूल भीष्म नै हो, सारा अर्थको मूल चाहिँ भीष्म नै हुन् भनी उनका उप अत्यन्त क्रोध उत्पन्न भएर आयो। उनका उप चाहिँ अत्यन्त क्रोधले अन्ध हुँदै भीष्मसँग बदला लिनका निमित्त उनी तपोवनवासी ऋषिश्वरहरूका आश्रममा गएर घुम्न थालिन्। एक दिन आश्रमवासी ऋषिहरू एकत्रित भएको मौका पारेर उनले आफ्नो सारा हाल बताउँदै तिनीहरूसँग भनिन्, हे महात्मा ऋषिवर्ग हो, अब मेरो कर्तव्य के हो? तपाईँहरू सकल संसारका धर्म प्रचारक हुनुहुन्छ, मलाई उचित उपदेश दिनुहोस् भनेर कसले भनिन् त? अम्बाले ती ऋषिहरूसँग, धर्म प्रचारक ऋषिहरूसँग, आश्रमवासी ऋषिहरूसँग सोधिन्। राजकुमारी अम्बाका कुरामा कुनै पनि ऋषिले केही प्रत्युत्तर दिन पाएका थिएनन्। त्यस्तैमा सहसा अम्बाका मातामह होत्रवाहन नामक राजर्षि त्यहाँ आइपुगे। को रहेछन्? मातामह, मामा घरपट्टिका हजुरबा होत्रवाहन नामक राजर्षि त्यहाँ आइपुगे। उनलाई सहसा उपस्थित भएको देखेर अम्माले लज्जापूर्वक शिर के गरिन् त झुकाइन्। पछिबाट राजर्षिका प्रेरणाले उनको आफ्नो सारा दुःख कहानी उनीसँग प्रकट गरिन्। यो सुन्दा उनलाई मनमा साह्रै दुःख लाग्यो। उनले केही बेर विचार गरेर दयापूर्वक भने, हे पुत्री, तिमी परशुरामका शरणमा हिँड। उनी मेरा भाइ हुन्, भीष्मका गुरु पनि हुन्। तिमीले उनी कहाँ गएर आफ्नो परिचय दिएपछि र आफ्नो दुःखको कथा बयान गरेपछि उनले अवश्य तिम्रा उप के गर्छन् त दया गर्नेछन्। भीष्मलाई पनि यथोचित दण्ड दिएर तिम्रो हृदयलाई शीतल गराउनेछन्। यति भनेर राजर्षि होत्रवाहन उत्तिखेरै राजकुमारी अम्मालाई साथमा लिएर परशुरामका आश्रमतर्फ हिँडे। आश्रममा पुगेर अम्बाले परशुरामको चरणमा अभिवादन गरिन्। हे प्रभु, मेरो उद्धार गर्नुहोस् भन्दै आफ्नो सारा दुःख कहानी अम्बाले परशुरामलाई सुनाइन्। उनको त्यो अवस्था देखेर परशुरामलाई अत्यन्त दुःख लाग्यो। उनले करुणापूर्वक भने, हे राजनन्दिनी, यदि तिमी इच्छा गर्दैछौ भने म शाल्व राजालाई तिमीसँग विवाह गर्ने आज्ञा दिन्छु, अथवा भीष्मसित बदला लिन चाहन्छौ भने पनि म तुरन्त दूत पठाएर उनीलाई तिमीसँग क्षमा माग्नका निमित्त लाचार गराइदिन्छु। तिमी जे इच्छा छ भन, म उही काम गर्न तयारी छु भने। कसले त? परशुरामले अम्बालाई। परशुरामका करुणापूर्वक सान्त्वना वचन सुनेर अम्बाले बिन्ती गरिन्, हे प्रभु, शाल्वराजले स्वीकार नगरी मलाई फर्काइदिए। मसित विवाह गर्दिन स्पष्टै जवाब दिइसके। यसकारण म फेरि उनी कहाँ जान र तिनीसँग विवाह गर्न चाहन्न। मेरो सारा दुःखको कारण एकमात्र भीष्म नै हुन्। तिनै भीष्मलाई हजुरबाट प्राणदण्ड बक्सियोस् भने एकमात्र मेरो शोक दूर हुनेछ। भीष्मलाई प्राणदण्ड दिनुहोस् भने अम्बाले तिनै भीष्मलाई हजुरबाट प्राणदण्ड बक्सियोस्, एकमात्र मेरो शोक दूर, नत्र हुँदैन हजुरको जो कृपा भनेर अम्बा चुप लागिन्। परशुरामले उनको चित्त बुझाउनका निमित्त धेरै बेरसम्म यत्न गरे। बिना भीष्मले प्राणदण्डले उनको चित्त शान्त हुने देखेनन्। अन्त्यमा लाचार भएर परशुरामले भीष्मका साथ युद्धै गर्ने के गरे त निश्चय गरे। भीष्म पितामहसँग अम्बाको कुरा सुनेर भीष्मसँग युद्ध गर्ने निश्चय नै गरे। अम्बालाई समेत साथमा लिई हस्तिनापुर पुगेर उनले भीष्मकहाँ आफू आएको खबर दिन निमित्त दूत पनि पठाए। भीष्मलाई पनि गुरु आएको खबर सुनेर बहुत हर्ष लाग्यो। उनले सो खबर लिएर आउने ब्राह्मणलाई अनेक गोदान दिई सन्तुष्ट गराए। उनकै साथ उनी दर्शनार्थ गुरु परशुरामको समीपमा दाखिल भए। परस्परमा कुशल प्रश्नादिको अनन्तर भीष्मको पूजा ग्रहण गरेर परशुरामले, हे भीष्म, तिमीले यी कन्यालाई हठात हरण गरेर बहुतै दुःख दिएछौ। तिम्रो कृत्यले गर्दा अब यिनलाई कसैले पनि विवाह गर्न चाहँदैनन्। यसकारण अब तिमी नै यिनलाई आफ्नी पत्नी बनाएर आफ्नो घरमा राख भनेर परशुरामले भन्नुभयो। हेर्नुहोस् त कति मार्मिक कथा छ। यिनका उप तिमीबाट जो अपमान भएको छ त्यसको निष्कृति यही उचित छ। परशुरामलाई यसरी क्रुद्ध भएको देखेर भीष्मले विनयपूर्वक हात जोडेर भने, हे भगवान, हे ब्रह्मर्षि, मैले आजन्म ब्रह्मचर्यको व्रत धारण गर्ने प्रतिज्ञा गरेको छु। यसकारण मेरो विवाह हुन सक्दैन। आफ्नो प्रतिज्ञालाई भङ्ग गरेर म कसरी क्षत्रिय धर्मको नाश गरौँ? भीष्मको नम्र निवेदनलाई परशुरामले तृण जतिको पनि गरेनन्। उनको क्रोध झन्झन बढ्न थाल्यो। उनी लाल लाल नजर गराउँदै अग्निको ज्वाला वर्षाउँछन् कि भने झैँ गरी भन्न लागे, तिमी मेरो वचन मान्दैनौ भने युद्धमा जीवित रहौँला भनी तिमीले आशा राख्नै पर्दैन। कसले भने? परशुरामले भीष्म। तिमीलाई रणभूमिमा नगिराई मेरो क्रोध कदापि शान्त हुने छैन। यो कुरा सुनेर भीष्मले परशुरामसँग अनेक प्रार्थना गरे। बारम्बार के गरे त? बिन्ती गरे। कुनै तरहबाट पनि उनको क्रोधाग्निको ज्वाला शान्त भएन। अन्त्यमा लाचार भएर उनले फेरि भने, हे भगवान प्रभु मेरो गुरु हुनुहुन्छ। गुरु शिष्यको युद्ध कसरी होला? हजुर मसित युद्ध गर्न चाहनुहुन्छ भनेर कसले भन्ने त? परशुरामसँग यो भीष्म पितामहले। परशुराम झन् रिसाएर भने, भीष्म तिमी धेरै जोर नगर। यदि तिमी मलाई गुरु हो भनेर मान्दछौ भने मेरो कुरालाई नटाल। परशुराम युद्ध गर भन्नुहुन्छ भीष्मसँग। शिष्यले गुरुको वचन कदापि उल्लङ्घन गर्नु उचित हुँदैन। परन्तु दृढव्रत भीष्मले गुरु यसरी रिसाएर तापनि आफ्नो प्रतिज्ञा भङ्ग गर्न चाहिँ उचित मानेनन्, सम्झेनन्। उनले फेरि भने, हे गुरुजी, यदि हजुर युद्ध नगरिकन मान्दै मान्नुहुन्न भने मेरो के लाग्यो, युद्ध नै गर्नु पर्ला। हजुर मलाई युद्धका निमित्त आह्वान गर्नुहुन्छ भने एक त ब्राह्मण, दोस्रो गुरु हुनुहुन्छ, तापनि हजुरका साथ युद्ध गर्नमा मलाई केही दोष छैन। जहाँ हजुरले युद्ध दिए भन्ने आज्ञा भयो त्यो पनि गुरुको आज्ञा हुनाले मेरो निमित्त अत्यन्त प्रतिपालनीय नै छ। म युद्धका निमित्त अब प्रस्तुत भएँ भनेर भीष्म पितामह अब कोसँग त? परशुरामसँग युद्धका निमित्त तयारी हुनुभयो। अब दुवै गुरु शिष्य भित्रभित्रै प्रकुपित भएर युद्धका निमित्त सुसज्जित भए। दुवैजना घनघोर युद्ध हुन थाल्यो। महाबली भीष्म शस्त्रास्त्र चलाउनमा बहुत नै के थिए त? निपुण थिए। शस्त्रास्त्र चलाउनमा बहुत निपुण थिए। उनलाई युद्ध विद्याका सबभन्दा ठुला ठुला आचार्यहरूबाट माता गङ्गाजीका प्रसादले शिक्षा मिलेको थियो। युद्ध विद्याका सबभन्दा ठुल्ठुला आचार्यबाट र माता गङ्गाजीको प्रसाद भीष्म पितामहलाई मिलेको थियो शिक्षा।
त्यही शिक्षाका प्रभावले गर्दा उनले युद्धमा परशुरामलाई बारम्बार के गरिदिए त? थकाइदिए, हराइदिए, थकित गराए। परशुराम ब्राह्मण, उसमा पनि गुरु हुनाले मारिहाल्ने भन्ने चाहिँ हुँदैन थियो। यसकारण उनलाई महापराक्रमी भीष्मले अन्त्यमा प्राण मात्र बाँकी राखी छोडिदिए। यस प्रकारले आफ्नो कतैबाट पनि पराक्रम नचलेको देख्दा परशुरामलाई पनि आश्चर्य लाग्यो। केही गर्दा पनि परशुरामले पनि जित्न सकेनन्, आश्चर्य लाग्यो। उनले भीष्मको त्यस्तो अलौकिक वीरता देखेर प्रसन्नता प्रकट गर्दै आफूलाई पराजित मानेर युद्ध बन्द गरे। त्यसपछि उनी काशी राजा कन्या अम्बालाई बोलाएर भने, पुत्री, मैले तिमीलाई जो कुरा भनेको थिएँ त्यसलाई पुरा गराउनका निमित्त आफ्नो शक्तिले भेटेसम्म यत्न गरेँ। मसित जति दिव्य शस्त्रार्थ थिए ती सबै सारा मैले भीष्मका उप प्रयोग गर्नमा बाँकी राखिनँ। अब सबै कुरो भन्दै अम्मालाई भनिसकेपछि खुबी जहाँ तक खुबी भेट्छ त्यहाँसम्म आफूसित भए भरको बल पराक्रम अक्कल बुद्धि मैले खर्च गरेँ, तैपनि महाबली भीष्मलाई मैले जित्न सकिनँ भनेर परशुरामले अम्बासँग भने। यसकारण अब मबाट तिम्रो काम बन्न सकेन। तिमी जसको सहायताले आफ्नो कामना पूर्ण गर्न पाउँछौ उसै कहाँ जाऊ। ल, परशुरामले भने। अम्बाले भनिन्, हे भगवान्, हजुरले त सक्नु भएन भने अरू भीष्मलाई जित्न सक्ने पुरुष पृथ्वीमा को जन्मेको होला? देवताहरूले पनि उनलाई जित्न सक्ने रहेनछन्। जे भयो भयो, अब म कसैलाई दुःख दिन चाहन्न। जसरी हुन्छ भीष्मको नाश गर्ने उपाय म स्वयं गर्दछु भने। कसले? अम्बाले। यति भनेर अम्बा चुप लागिन्, तर त्यस बेला उनको हृदय क्रोधले पूर्ण भइरहेको थियो। ओठ थरथर काँपिराखेको थियो। तिनको के भयो त? ओठ थरथर थर काँपिराखेको थियो। लावण्यपूर्ण उनको मृदु मञ्जुल कलेवरबाट श्रृङ्गारको रस प्रतिकूल वीर रसको भीष्म संहारी अग्नि ज्वालाको निस्किरहेको थियो। उनी भीष्मको संहारमा पागल जस्ती भएकी त्यहाँबाट निस्की तपोभूमिको गोप्य कन्दरामा गएर निराहार रहित तपस्या गर्न थालिन्। ल, अब अम्बा के गर्न थालिन् त? तपस्या गर्न थालिन्। तपस्या जो जति कष्ट भोग गर्नु पर्दथ्यो त्यो सारा उनीहरूले धैर्यपूर्वक भोग गरिन्। कैयौँ वर्ष बितिसकेपछि राजकुमारी अम्बा एकान्त तपोवनमा तपस्या गरिरहेकी थिइन्। एक दिन अकस्मात उनको घोर तपस्यादेखि प्रसन्न हुनुभएको त्रैलोक्यनाथ स्वयं भगवान शङ्कर के हुनुभयो त? प्रत्यक्ष हुनुभयो, प्रकट हुनुभयो र दर्शन दिनुभयो। हे भद्रे, तिम्रो तपस्यादेखि म प्रसन्न छु, के भयो सन्तुष्ट भएँ, जो इच्छा लागेको वर माग भन्नुभयो भगवान शङ्करले अम्बालाई। अम्बालाई भनिसकेपछि हे भगवान त्रिशूलपाणी शङ्करको यो करुणापूर्ण वचन सुनेर अम्माले बिन्ती गरिन्, हे भगवान, हे आशुतोष, हे त्र्यम्बक, यदि प्रभु मेरो तपदेखि प्रसन्न होई बक्सन्छ भने भीष्मको वध साधनामा समर्थ हुँ, यही वर मलाई दिनुहोस्। भगवान शङ्करसँग यस्तो वरदान मागिन्। भगवान शङ्करले अम्माको यस्तो प्रार्थनालाई के गर्नुभयो त? तथास्तु भनेर वरदान दिनुभयो र तथास्तु भने पुरा गराउनुभयो। त्यसपछि तपोवनमा अम्बाले एक चिता बनाई त्यसैमा आफ्नो सुकुमार कलेवरलाई आहुति गरिन्। तपोवनमा के गरिन् त? चिता बनाएर त्यो शरीरलाई जलाइन्। अर्को जन्ममा उनी राजा द्रुपदकी शिखण्डिनी नामकी कन्या भएर जन्मेकी थिइन्। को त? अम्बा द्रुपदको दरबारमा शिखण्डिनी नामकी कन्या भएर छोरी भएर जन्मेकी थिइन्। एक प्रभावशाली यक्ष वरले उनी स्त्री योनिबाट पुरुष योनिमा परिवर्तित भई शिखण्डी नामले प्रसिद्ध भइन्। अन्त्यमा यिनै शिखण्डीद्वारा भीष्मको वध हुनेछ। यता सत्यवतीका कनिष्ठ पुत्र महाराज विचित्रवीर्य अम्बिका र अम्बालिकाका साथ सुखपूर्वक दिन बिताइराखेका थिए। 7-8 वर्ष तक उनको समय निर्विघ्नता साथ बित्यो। त्यसपछि अकस्मात राजा यक्षमा चाहिँ क्षयरोगले आक्रमण गर्यो। क्षयरोग लाग्यो कसलाई त? विचित्रवीर्यलाई। उनी क्रमशः क्षीण हुँदै गए र थोरै दिनमा नै स्वर्गको अतिथि बने। उनी अकस्मात मृत्युले गर्दा माता सत्यवतीको हृदय शोकाकुल भयो र उनलाई ज्यादै शोकको कारण यो थियो कि विचित्रवीर्य चित्राङ्गद कुनै तर्फबाट पनि सन्तान भएका थिएनन्। दुइटैबाट सन्तान थिएनन्, दुवै भाइ निसन्तान।
परलोकका अतिथि बनेका थिए। बाँकी भएका एक पुत्र भीष्मले पनि आजन्म ब्रह्मचर्यको व्रत धारण गरेका थिए। भावी सन्तानको पनि आशा थिएन। अब कुरु वंशको रक्षा कतैबाट देखिँदैनथ्यो। यसैले सत्यवतीको अतिरिक्त अरू मन्त्रीहरूको समेत बडो असामञ्जस, मन्त्रीहरूलाई पनि साह्रै के भयो त दुःख हो। अनि एक दिन भीष्मलाई चिन्ताग्रस्त भइरहेको देखेर बुद्धिमती सत्यवती उनीसँग भनिन्, बाबु, तिमीसँग मैले एउटा कुरो अझसम्म छिपाएर राखेको छु, सो कुरा आज म प्रकाश गर्दैछु, सुन भनिन् सत्यवतीले आफ्नो छोरा भीष्म पितामहलाई। सुन, मैले पहिला एउटा कुरो छ, त्यो कुरो लुकाएर राखेको थिएँ, त्यो सुन। अघि तिम्रो पिताको साथ मेरो विवाह हुनुभन्दा पहिले नै म यमुनामा नाउ चलाएर बसेकी थिएँ। मेरा पिता बहुतै धर्मात्मा हुनुहुन्थ्यो। यसै कारण उहाँले मलाई महसुल नलिकन यात्रीहरूलाई नाउबाट तार्ने गर्नु भन्ने आज्ञा दिनुभएको थियो मेरो पिताले। एक दिन संयोगवश महर्षि पराशर त्यहाँ आउनुभएछ र मैले उहाँलाई बेमहसुलमा पार उतारिदिएँ। त्यसैले अत्यन्त प्रसन्न भई उहाँले मलाई एउटा के दिनुभयो त? पुत्र दिनुभयो। कसले त? पराशरले, महर्षि पराशरले मलाई एउटा पुत्र दिनुभयो भन्नुभयो। मलाई एउटा पुत्र दिनुभएको थियो। त्यसै बेलासम्म मेरो मुखबाट हर बखत माछाको गन्ध निस्किन्थ्यो। त्यसै बेला मलाई मानिसहरूमा मत्स्यगन्धा भन्थे। त्यस गन्धलाई पनि सुधारी उहाँले मलाई श्वासमा मनोहर दिव्य वासना पैदा गरिदिनु भयो। फेरि पुनर्विवाह समयसम्म कन्यात्व वर पनि दिनुभएको थियो। त्यसको उहाँको वीर्यबाट पैदा भएका यमुनाको द्वीपमा जन्मेको हो। यसैले उहाँको नाम द्वैपायन रहेको छ। तिमी जस्तै विद्वान, बुद्धिमान र महर्षिको वीर्य हुनाले उनी सकल शास्त्रमा पारङ्गत भई चारै वेदलाई अलग अलग विभाग गराएकाले हाल तिनको नाम व्यास भनी प्रसिद्धतर भएको छ भने कसले त? सत्यवतीले भीष्मलाई भनिसकेपछि त्यसैले मसित बिदा हुने समय तपाईँलाई कुनै समय सङ्कट पर्यो भने मलाई सम्झनुहोला भनेको थियो। आज झलक सो कुरा सम्झेँ। यस आपदको समयमा वंशको उद्धारका निमित्त त्यसलाई सम्झौँ भन्ने मेरो विचार छ, तिमी के भन्छौ भने कसले? सत्यवतीले भीष्मसँग। माता सत्यवतीको यो कुरा सुनेर भीष्मलाई अत्यन्त आनन्द लाग्यो। उनले त्यस्तो गुणवान भाइ रहेछन् भन्ने कुराले हर्षले गदगद उत्तिखेर व्यासलाई बोलाउने अनुमति दिए। सत्यवतीले पनि तुरन्त व्यासलाई सम्झिन्, स्मरण गरिन्। स्मरण गर्नासाथ योग बलले थाहा पाएर व्यासले उहीँ उपस्थित भए। उनले माता सत्यवतीको सकल दुःख सुनेर दुःख प्रकट गरे। त्यसपछि सत्यवतीले उनलाई भनिन्, बाबु, तिमी सकल शास्त्रका ज्ञाता, वेद तत्त्व जान्नेछौ, तिमीलाई मैले सम्झाइरहनु पर्ने कुरै छैन। अघि परशुरामले 21 पटकसम्म पृथ्वी निक्षत्रियता गर्दा कुनै क्षत्रिय बचेका थिएनन्। त्यसै बेला पृथ्वीको पालनका निमित्त ब्राह्मणहरूले क्षत्रियहरू पैदा गराएथे। पृथ्वीको पालन गर्नको लागि क्षत्रियहरू पैदा गराएको। औतथ्य नामक मुनिले पनि राजा बलिको सुदेष्णा नामकी रानीमा गर्भधारण गरी अङ्ग नामका राजालाई पैदा गराए। ल, राजा बलिकी सुदेष्णा नाम्नी रानीमा गर्भधारण गरे कसले? औतथ्य नामका मुनिले र अङ्ग जन्म्या रहेछन्। पुराणहरूमा तिमीले पनि बताएका यस विषयमा प्रमाण भन्ने सुन्दछु। यसकारण अब म तिमीलाई यो सम्पूर्ण वंशोच्छेदको समयमा आज्ञा दिन्छु। तिमी आफ्ना स्वर्गीय भाइ विचित्रका वीर्यका दुवै रानीमा पुत्र दिने कृपा गर। कसले भन्नुभयो? सत्यवतीले व्याससँग। यता माता सत्यवतीका आज्ञा व्यासले शिरोपर गरे। त्यसपछि एक दिन शुभ मुहुर्तमा सत्यवतीले अम्बिकालाई व्यासको सेवामा पठाइन्। परन्तु व्यास वनवासी तपस्वी हुनाले कृष्ण वर्णका र पहेँलो दृष्टि भएका लामा सेता दारी आदिले भयङ्कर जस्ता देखिन्थे। यसै कारण एकान्तमा सेवन गर्न लागेकी अम्बिकाले उनीसँग एकान्तको समयमा डरले आँखा चिम्लिन्। भोलिपल्ट व्यास र सत्यवतीको समीपमा उपस्थित हुँदा उनले सोधिन्, बाबु, अम्बिकाले तिम्रो सेवा राम्रोसित गरिन्। तिमीबाट राम्रो कुलको लायक र कुललाई थाम्ने पुत्र होला कि होइन हुँदैन होला सोधिन्। यो सुनेर व्यासले भने, माता, तिनीबाट पुत्र त अवश्य हुनेछ, त्यसबाट सन्तान पनि बहुतै होलान्, परन्तु यो पुत्र माताको दोषले गर्दा जन्मान्ध हुनेछ भने। ल, जन्मान्ध हुनेछ, जन्म नै अन्धो। सत्यवतीले भनिन्, हाय अन्ध पुत्रले बिचारी अम्बिका के गर्ने? यत्तिकैमा मेरो चित्त शान्त भएन। अब एकपटक अम्बिकालाई तिम्रो सेवामा पठाउँछु, तिनबाट उत्तम सन्तान होला भन्ने आशा छ भनी। फेरि यति भनेपछि के गरिन् त? सत्यवतीले भनिन्, फेरि अर्को एक शुभ मुहुर्तमा अम्बिकालाई व्यासको सेवामा पठाइन्, परन्तु तिनले पनि व्यासको तपस्याले जजले देदीप्यमान सूर्य जस्तो स्वरूप देखेर डरले एकान्तको समयमा पाण्डुले के गरे त? पाण्डु वर्णको भने फुस्रो वर्णको मुख गराइन्। भोलिपल्ट फेरि व्यास सत्यवतीले उही कुरो सोधिन्। सुनेर व्यासले भने, पुत्र त असलै हुनेछ, तर माताको दोषले गर्दा त्यो पाण्डु वर्णको हुनेछ भन्ने। कसले त? सत्यवतीलाई व्यासले यतिले पनि सत्यवतीको चित्त बुझेन। उनले फेरि अम्बिकालाई अर्को शुभ मुहुर्तमा व्याससित पठाइन्। अम्बिका एकपटक डराएको हुनाले आफू जान सकिनन्। आफ्नी एउटा विश्वासपात्र दासी उनको वेशमा खडा गराएर व्यास कहाँ पठाइन्। त्यस दासीले तिम्रो तरहसँग व्यासको सेवा गरी। भोलिपल्ट सत्यवतीले प्रश्न गरिन्। व्यासले भने, माता, यसपटक अम्बिकाले छल गरिन्। दासीले मेरो राम्रो तरहले सेवा गरी त्यसबाट उत्तम पुत्र पैदा हुनेछ। यति भनेर व्यास आफ्नो स्थानमा गए। त्यसपछि यथा समयमा अम्बिकाको गर्भदेखि धृतराष्ट्र नामक अन्धपुत्र पैदा भए। अम्बिकाका गर्भदेखि कपुर जस्तो वर्ण भएका पाण्डु नामका पुत्र पैदा भए। दासीका गर्भदेखि सूत्रयोनिमा पैदा भए भन्ने माण्डव्यको श्राप परेर जन्म लिन आएका धर्म पैदा भए। तिनको नाम विदुर भन्ने प्रसिद्ध भयो। ल, यसरी जन्म भयो। यस प्रकारले कुरुकुलमा पैदा भएका भाइहरू प्रजाहरूको उत्सवमा का साथ क्रमशः चन्द्रमाका कला बढे झैँ बढ्न थाले। यिनमा विदुर धर्मात्मा दीर्घदर्शी र भएर निस्के। धृतराष्ट्र प्रज्ञाचक्षु बुद्धि नै आँखा भएका र बलवान भएर निस्के। पाण्डु बुद्धिमान राजनीतिज्ञ शील स्वभाव र पूर्व पितामह भरत जस्तै भएर निस्के। जेठा धृतराष्ट्र अन्ध हुनाले भाइ भए तापनि हस्तिनापुरको राजसिंहासनमा पाण्डुलाई नै मिल्यो। त्यहाँपछि धृतराष्ट्र गान्धार नरेश राजा सुबलकी पुत्री शकुनी बहिनी गान्धारीसहित विवाह भयो। उनकी अत्यन्त पतिव्रता थिइन्। पतिको भन्दा अधिक कुनै कुरा चाहन्थिनन्। कहाँसम्म भने तिनी सत्यव्रत धारिणी गान्धारी आफ्नो पति अन्ध हुनाले उनीलाई आफ्नो समान उनीहरूले उनैका समान भइरहनका निमित्त सदा आँखामा पट्टी बाँधिराख्थिन्। यसपछि विदुरलाई पनि देवव्रत भीष्मले महापराक्रमी राजा देवकी पारसवी नामक कन्या ल्याएर विवाह गराइदिए। कसकी छोरी त भन्दा भीष्मले महापराक्रमी राजा देवकी पारसवी नामक कन्या ल्याएर विवाह गराइदिए भनेर यसरी भीष्म पितामह पाण्डु र विदुरको जन्म कथासम्म यहाँ वर्णन गरियो। श्री कृष्ण गोविन्द। अब यसै गरी यो महाभारत 18 पर्व म हजुरहरूलाई सुनाउने कोसिस गर्छु फुर्सदमा। हजुरहरू यो मेरो युट्युब च्यानल गार्गी चौलाका युट्युब च्यानल छ। यो युट्युब च्यानलमा विभिन्न कथा, विभिन्न मार्मिक भजनहरू र ज्योतिष सम्बन्धी कुराहरू लिएर म समय समयमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन्छु। हरे कृष्ण हरे राम। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि हजुरहरूले भुल्नु भएको छ भने जरुर सब्सक्राइब पनि गर्नुहोला।